नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मी जिल्लामा शुक्रबार थप 15 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 581 जना पुग्यो। धुरकोटका 3 वडामा बाख्राहरूमा नस्ल सुधारको लागि बोका वितरण, गाउँपालिकाको तर्फबाट 75% लागत। रिडी रुद्रवेणी सडक खण्ड एक हप्तादेखि अवरुद्ध, सडकको विकल्पमा तमघास इन्द्रगौडा सडक प्रयोग गर्न आग्रह। र प्रदेश नम्बर 5 को राजधानी दाङको भालुबाङलाई बनाउने प्रस्ताव प्रदेश सभामा पेश। ओली प्रचण्ड सहमत भएपछि प्रस्ताव अघि बढ्यो।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki Readymade and Shoes Centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush Mobile Computer and Electronics, Chandrakot 8, Majuwa बजार, गुल्मी।
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। गुल्मी जिल्लामा शुक्रबार थप 15 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
यो सँगै जिल्लामा कोरोना संक्रमितको कुल संख्या 581 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीका परिवार नियोजन सुपरभाइजर गोपाल बहादुर कार्कीले जानकारी दिनुभएको छ। संक्रमित हुनेहरूमा 4 जना रेसुङ्गा नगरपालिकाका, 2 जना सत्यौती गाउँपालिकाका, 4 जना मालेका गाउँपालिकाका, 4 जना रुरु क्षेत्र गाउँपालिकाका र 1 जना धुरकोट गाउँपालिकाका रहेको कार्कीले बताउनु भएको छ। संक्रमित सबैको PCR परीक्षण रेसुङ्गा कोभिड प्रयोगशालामा गरिएको पनि कार्कीको भनाइ छ। हाल जिल्लामा सक्रिय संक्रमितको संख्या भने 101 जना रहेको उहाँले बताउनुभयो। संक्रमित मध्ये 476 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 4 जनाको यसअघि नै मृत्यु भइसकेको छ। यस्तै पछिल्लो 24 घण्टामा मुलुकमा थप 2722 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। यो हालसम्मकी उच्च संख्या रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 2722 जना संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 82,750 जना पुगेको छ। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकाले छैठौं अन्तर्राष्ट्रिय कफी दिवस मनाएको छ। आज हामीले यसै सन्दर्भमा कफी अनुसन्धान कार्यक्रम रुरु क्षेत्र गाउँपालिका भण्डारी डाँडाका प्राविधिक अधिकृत शमशेर बस्नेतसँग के कस्तो कार्यक्रम गर्नुभयो अनि कफी अनुसन्धानले 5 वर्षमा के कस्ता कार्यक्रम गर्यो भनी संक्षिप्त कुराकानी गरेका छौँ।
छैठौँ अन्तर्राष्ट्रिय कफी दिवस परेको थियो अक्टोबर 1, 2020मा चाहिँ असोज 15 गते पर्यो। हामीले चाहिँ अब गुल्मी जिल्लामा अब कफी अनुसन्धान कार्यक्रम स्थापना भइसके पश्चात हालसम्म विभिन्न अनुसन्धान ब्लकहरू स्थापना गर्दै आएका छौँ। अहिलेसम्म चाहिँ कफी अनुसन्धान कार्यक्रममा 29वटा ब्लकहरू स्थापना भइसकेका छन्। त्यसमा चाहिँ अहिले हाम्रो यो कफी अनुसन्धान कार्यक्रमको प्राप्त मध्ये किता नम्बर 1153मा कफी अनुसन्धान कार्यक्रमको यो माथिल्लो ब्लकमा हामीले रुरु क्षेत्र गाउँपालिका कफी ब्लक 2077 को चाहिँ स्थापना गरेर मनाएका छौँ। त्यस कफी ब्लकमा चाहिँ हामीले 24वटा दाङ स्थानीय जातका चाहिँ अब रोबस्टा कफी हो, त्यो दाङ स्थानीय जातको चाहिँ कफी रोपण गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय कफी दिवस 2077 चाहिँ यसपालि मनाएका छौँ। यसमा चाहिँ हामीले रुरु क्षेत्र गाउँपालिकाका अध्यक्षज्यू अनि 6वटा वडाका वडा अध्यक्षज्यूहरूबाट चाहिँ यो कफी रोपण गरी ब्लक स्थापनाको सुरुवात गर्यौँ। त्यसै गरी हामीले चाहिँ अब विभिन्न वडाका सदस्यहरू लगायत उपाध्यक्षज्यूहरू लगायत सम्पूर्णलाई पनि पछि हामी अलिकति यो कोभिड-19 को अवस्था चाहिँ अलिक सुधार भइसकेपछि चाहिँ हामी पछि पनि उहाँहरूलाई बोलाएर सम्पूर्ण 24वटै बेर्ना चाहिँ रोपाउने हामी तर्खरमा छौँ।
गुल्मी जिल्लामै पनि अनुसन्धान केन्द्र छ, यसको कार्यालय नै गुल्मीमा छ। यसले गुल्मी जिल्लामा कफी खेती प्रवर्धनको लागि कतिको मद्दत पुगेको छ?
वास्तवमै भन्नुपर्दा अनुसन्धान भनेको चाहिँ अब किसानको लागि चाहिँ समस्या समाधान गर्ने एउटा संस्था हो। यस कफी अनुसन्धान कार्यक्रम पनि अब कफी खेती गर्ने किसानहरूको समस्या देखिए पश्चात 2071 साल वैशाख 3 गते चाहिँ स्थापना भएको थियो। त्यस पश्चात हामीले कफीमा सबभन्दा पहिला समस्या देखेको भनेको सेतो गभारो थियो। त्यससँगै जातीय समस्याहरू, विभिन्न जातहरूको समस्याहरू पनि थियो। त्यसमा चाहिँ किसानहरूलाई तत्कालै समाधान गर्नुपर्ने केही समस्याहरू चाहिँ हामीले चाहिँ समाधानको लागि चाहिँ केही पहल गरेका छौँ। त्यसमा चाहिँ हामीले अब गर्नै पर्ने भनेको चाहिँ कृषकहरूको आफ्नो शैली के थियो भन्दा अब कफीलाई चाहिँ अलिकति रोपेपछि फल्छ भनेर त्यति मल जलको व्यवस्था नगर्ने, काटछाँट नगर्ने खालको त्यो एउटा किसानहरूको चाहिँ अलिकति खेती गर्ने शैली थियो। त्यसमा चाहिँ केही हामीले चाहिँ परिवर्तन, त्यही शैलीलाई चाहिँ अलिकति परिवर्तन गर्दै हामीले चाहिँ किसान समक्ष भएका केही मलहरू, यही चलिरहेका जातहरू तिनीहरूलाई चाहिँ हामी परीक्षण गरेर चाहिँ त्यसमध्ये उत्कृष्ट के रहेछ त, हामीले गर्दै आएकोमा पनि केही केही उत्कृष्ट छ भने त्यसलाई त अप्नाउनु पर्छ भन्ने खालको चेतना आओस् भनेर चाहिँ हामीले बाहिरबाट ल्याइएका केही जातहरू र गुल्मी, स्याङ्जा, अर्घाखाँचीमा भइरहेका पनि जातहरू ल्याएर यहाँ परीक्षण गरेका छौँ। त्यसमध्ये अब हामीले अहिलेसम्म परीक्षण गर्दा पाँचौँ वर्ष पुग्दै गर्दा त्यसबाट आएको उत्पादनहरू हेर्दाखेरि चाहिँ गुल्मी लोकलमा चाहिँ सबैभन्दा धेरै ताजा कफी चाहिँ फलेको पाइएको छ। त्यसमा चाहिँ 2109 ग्राम प्रति बोट र 4.21 मेट्रिक टन प्रति हेक्टर चाहिँ गुल्मी लोकलमा फलेको पाइएको छ। त्यसभन्दा अलि कम भनेको चाहिँ स्याङ्जा स्पेसलमा छ। स्याङ्जा स्पेसलको चाहिँ 1939 ग्राम प्रति बोट, 3.87 मेट्रिक टन प्रति हेक्टर चाहिँ यो उत्पादकत्व पाइएको छ। त्यसको मलको परीक्षण हेर्दाखेरि चाहिँ हामीले विभिन्न 5वटा मलको चाहिँ परीक्षण हेरेका थियौँ।
हजुर।
त्यसमा चाहिँ अब एकदम ठुलो भिन्नता नपाइए पनि अलिकति अब फरक के रहेछ त भनेर हेर्दाखेरि चाहिँ हामीले तोरीको पिना, कुखुराको सुली, गडेउलीको मल, बाख्राको मल र गाईबस्तुको मल प्रयोग गरेर हेर्दाखेरि चाहिँ सबैभन्दा बढी उत्पादन चाहिँ गडेउलीको मल प्रयोग गरेको कफीका बोटहरूमा चाहिँ उत्पादन पाइएको छ। त्यो गडेउलीको मल चाहिँ हामीले 3 केजी प्रति बोट राखिएको थियो, त्यसलाई परीक्षण गरेको थियो। त्यो गर्दाखेरि चाहिँ हाम्रो 1780 ग्राम प्रति बोट ताजा चाहिँ यो चाहिँ औसतमा हो, कुनैमा बढी फलेको पनि हुनसक्छ, कुनैमा कम फलेको पनि हुनसक्छ, तर औसतमा हेर्दाखेरि चाहिँ हाम्रो 1780 ग्राम प्रति बोट चाहिँ फ्रेस चेरी चाहिँ उत्पादन पाइएको छ यो गडेउली मलमा।
छैटौँ अन्तर्राष्ट्रिय कफी दिवस मनाइरहँदा यहाँबाट बाहिर निर्यात हुने कफी कतिको गुणस्तर छ, माग कस्तो छ, बजारको समस्या छ कि छैन, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
ठ्याक्कै अब बजारको कुरा गर्दाखेरि चाहिँ अब मलाई पनि विभिन्न क्षेत्रबाट बजारको कुराहरू अब किसानहरू कफी क्षेत्रमा चाहिँ अलिकति व्यावसायिक रूपमा लाग्न सक्ने व्यवसायीहरूले पनि अलिकति मलाई सोध्नुहुन्छ बेला बेलामा होइन। ठ्याक्कै हामी चाहिँ त्यतातिर काम नगर्ने भए पनि अझ मेरो आफ्नो जानकारीले भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ जति उत्पादन गरिरहेछौँ त्यो चाहिँ धेरै जसो चाहिँ अहिले हाम्रो अन्तर्राष्ट्रिय बजारमा जान्छ। किन भन्दा नेपाली कफी भनेको स्पेसियालिटी कफी हो, यो भनेको विशिष्ट गुणको कफी छ जुन चाहिँ हामीले 800 मिटरभन्दा माथि खेती गर्ने गर्छौँ र यो अराबिका जातको कफी चाहिँ हाम्रो प्रायः सबै नै अराबिका जातको कफी नै हो। त्यसले गर्दा चाहिँ विशिष्ट गणको खालको गुणस्तर भएको कफी र 800 मिटरभन्दा माथि चाहिँ उचाइमा गरिने भएको हुनाले चाहिँ यसको स्वाद पनि एकदम पृथक शैलीको भएको भन्ने विभिन्न यो कफीको चाहिँ गुणस्तर परीक्षण गर्ने संस्थाहरूले पनि बेला बेलामा चाहिँ संसारमा आइरहेको पनि हुन्छ। त्यसले गर्दा हामीलाई बजारको चाहिँ एकदम समस्या नै छैन। गत आर्थिक वर्षमा चाहिँ अब नेपालको उत्पादन र उत्पादकत्व हेर्दाखेरि चाहिँ 2761 हेक्टरमा चाहिँ खेती गरिएको र त्यसमा चाहिँ 530 मेट्रिक टन ग्रिन बिन चाहिँ उत्पादन भएको तथ्याङ्क छ। यो 530 मेट्रिक टन ग्रिन बिन भनेको 2761 हेक्टरमा गरिएको खेतीबाट एकदमै कम उत्पादन हो। त्यो भनेको सरस्वती हामीले हेर्दाखेरि चाहिँ जम्मा 191 केजी प्रति हेक्टर ग्रिन बिन चाहिँ पर्न आउँछ सरदरमा हेर्दाखेरि चाहिँ। त्यो भनेको एकदमै कम उत्पादकत्व हो। अघि मैले यो गुल्मी लोकलको चाहिँ 4.2 मेट्रिक टन पर हेक्टर चाहिँ उत्पादकत्व पाइयो यहाँ कफी अनुसन्धान कार्यक्रममा भन्दै गर्दा यसरी हेर्दाखेरि त यो 191 केजी प्रति हेक्टर चाहिँ हाम्रो उत्पादकत्व त हाम्रो त उत्पादन त धेरै कम रहेछ भन्ने चाहिँ देखाउँछ। त्यसो हुँदाखेरि चाहिँ अर्को चाहिँ यस्तै अध्ययनमा चाहिँ के भनिएको छ भन्दा नेपालमा चाहिँ पहाडी भेगमा, मध्य पहाडी भेगमा चाहिँ 11 लाख हेक्टरमा चाहिँ कफी खेती गर्न सकिन्छ भन्ने एउटा प्रारम्भिक GIS सर्वेबाट चाहिँ अध्ययन प्रतिवेदन पनि आएको थियो। त्यसले गर्दा अब हामीले गर्नुपर्ने भनेको सबभन्दा पहिला चाहिँ गर्नुपर्ने भनेको उत्पादन नै हो। बजारको समस्या चाहिँ एकदम अहिले छैन नै भन्दा हुन्छ। विभिन्न अब अन्तर्राष्ट्रिय बजारबाट चाहिँ माग आउने भनेको चाहिँ हाम्रो विभिन्न देशबाट चाहिँ आउने माग भनेको 8000 मेट्रिक टनसम्मको हुने आउँछ, तर यहाँ चाहिँ हाम्रो जम्मा 530 मेट्रिक टन मात्रै चाहिँ उत्पादन हुन सक्छ।
5 दिनदेखि हराइरहेका इस्मा गाउँपालिका 3 दर्लामचौरका एक व्यक्ति मृत अवस्थामा फेला परेका छन्। दर्लामचौरको खाम्सी चौरमा हराइरहेका 49 वर्षीय वीरबहादुर कुमाल शुक्रबार मृत अवस्थामा फेला परेका हुन्। इस्मा 5 अधेरी खोलामा उनको शव सडेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजकुमार रावलले बताउनु भएको छ। स्थानीयवासीले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी टोलीले घटनास्थलमा स्थलगत मुचुल्का गरेपछि शव परीक्षणका लागि गुल्मी अस्पताल तमघास ल्याएको प्रहरी निरीक्षक रावलले बताउनुभयो। धुरकोट गाउँपालिकाका 3वटा ओडाहरूमा बाख्राहरूको नस्ल सुधारका लागि बोका वितरण गरिएको छ। सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना कार्यक्रम अन्तर्गत धुरकोट गाउँपालिकाको आर्थिक सहयोग हेफर प्रोजेक्ट नेपाल र सृजनशील सामुदायिक विकास केन्द्र गुल्मीद्वारा सञ्चालित सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना अन्तर्गत धुरकोट गाउँपालिका वडा नम्बर 1, 3 र 7 वडामा गरी 37वटा समूहमा नस्ल सुधारको लागि बिउ बोका वितरण कार्यक्रम सम्पन्न भएको हो। बिहिबार परियोजनाले एक कार्यक्रम गरी वडा नम्बर 3 हाडहाडेमा वडाध्यक्ष विष्णु श्रीस, वडा सदस्य कमला विक र परियोजनाका शंकर नेपालीको उपस्थितिमा 14वटा बोका उपहार समूहलाई वितरण गरेको राजेन्द्र विकले जानकारी दिनुभएको छ। यस्तै बिहिबार नै वडा नम्बर 1 नयाँ गाउँमा वडा सदस्य देवबहादुर पाण्डे, तुलसा राणा र परियोजनाका प्राविधिक संयोजक नारायण जीसीको उपस्थितिमा 9वटा बिउ बोका वितरण गरिएको छ। बुधबार परियोजनाले वडा नम्बर 7 वाग्लामा वडाध्यक्ष हिमप्रसाद पन्थी, वडा सदस्य टोपलाल पराजुली, ढुन्डी घिमिरे, दिपा परियार र परियोजनाका संयोजक शंकर उपस्थितिमा 14वटा बोका वितरण गरेको थियो। उक्त बोका पनि हालै बनेका नयाँ उपहार समूहलाई प्रदान गरिएको हो। यस परियोजनाले 2000 घरधुरीलाई समेट्ने गरी धुरकोट गाउँपालिकाका 4वटा वडा नयाँ गाउँ, पिपलधारा, हाडहाडे र वाग्लामा 80 समूह निर्माण गरी उक्त कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रमको लागि धुरकोट गाउँपालिकाको 75% र हेफर प्रोजेक्ट नेपालको 25% लागतमा 2000 घर परिवारमा काम अगाडि बढाइएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उतार चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मीको रिडी रुद्रवेणी सडक खण्ड एक हप्तादेखि अवरुद्ध भएको छ। यही असोज 11 गतेदेखि उक्त सडक खण्डको विष्णु पञ्जरमा माथिबाट निरन्तर रूपमा खसेको पहिरोले गर्दा सडक अवरुद्ध भएको हो। यसबाट जिल्लाको रिडीबाट सत्यौती, कालीगण्डकी, चन्द्रकोट गाउँपालिका हुँदै बागलुङसम्म जाने सवारी तथा यात्रु सास्ती खेप्न बाध्य भएका छन्। पटक पटक सडक खुलाउने प्रयास गर्दा पनि माथिबाट पहिरो झर्ने क्रम नरोकिएपछि अझैसम्म पनि चलाउन नसकिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी केदारनाथ पन्थले जानकारी दिनुभएको छ। कालीगण्डकी करिडोर, गौडाकोट, रामदी, मालढुङ्गा सडक आयोजना पाल्पाका योजना प्रमुख नरेन्द्र सुवेदीले आफूले उक्त सडकको अनुगमन गरिसकेकाले पहिरो नरोकिएसम्म सडक खुलाउन नसकिने जानकारी दिनुभएको छ। सडक खुलाउनका लागि दुई यन्त्र तयारी अवस्थामा राखिएका छन्। पहिरो झर्ने क्रम रोकिएसँगै सडक खुल्ने उहाँको भनाइ छ। उक्त सडकको विकल्पमा तमघास इन्द्रेगौडा सडक प्रयोग गर्न उहाँले आग्रह गर्नुभयो। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले सडक खुलाउन पहल भइरहेको प्रतिक्रिया दिनुभएको छ। प्रदेश नम्बर 5 सरकारले प्रदेशको स्थायी राजधानी दाङको भालुबाङ बनाउने प्रस्ताव प्रदेश सभामा पेश गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेशसभा बैठकमा प्रदेश नम्बर 5 को नाम लुम्बिनी प्रदेश र दाङको भालुबाङलाई केन्द्रमा राखेर देउखुरी प्रदेश नम्बर 5 को स्थायी राजधानी बनाउने प्रस्ताव पेश गर्नुभएको छ। शुक्रबार बसेको बैठकमा उहाँले प्रस्ताव पेश गर्नुभएको हो। यो प्रस्ताव प्रदेशसभाबाट पारित भएपछि प्रदेशको राजधानी र नामको टुङ्गो लाग्नेछ। राजधानीबारे सहमति जुट्न नसक्दा प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानी तोकिएको थिएन। रूपन्देही, कपिलवस्तु वा दाङ कहाँ राजधानी बनाउने भन्ने विषयमा प्रदेश नम्बर 5 मा मतभेद रहेको थियो। यसअघि बागमती प्रदेशको राजधानीबारे पनि नेकपाको केन्द्रीय सचिवालय बैठकले निर्णय गरेको थियो भने प्रदेश नम्बर 5 को राजधानीका लागि पनि नेकपाका दुई अध्यक्ष बीच सहमति भएपछि प्रदेश सरकारले निर्णय गरेको बताइएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी जिल्लामा शुक्रबार थप 15 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 581 जना पुग्यो। धुरकोटका 3 वडामा बाख्राहरूमा नस्ल सुधारको लागि बोका वितरण, गाउँपालिकाको तर्फबाट 75% लागत। रिडी रुद्रवेणी सडक खण्ड एक हप्तादेखि अवरुद्ध, सडकको विकल्पमा तमघास इन्द्रगौडा सडक प्रयोग गर्न आग्रह। र प्रदेश नम्बर 5 को राजधानी दाङको भालुबाङलाई बनाउने प्रस्ताव प्रदेश सभामा पेश। ओली प्रचण्ड सहमत भएपछि प्रस्ताव अघि बढ्यो। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त नमस्ते।